अब हामीलाई वास्तवमा खिसिट्युरी गरेको वा थाहै नपाएका मान्छेले, त्यसको अनुभूति नै नगरेका मान्छेले त्यति बेलाको आन्दोलनमा कहीँ न कहीँ राजनीतिक रूपमा विमति राख्नेहरूले थाहा पाएकाहरूले त हामीलाई सम्मान गर्छ। हामी अब जनयुद्धलाई औपचारिकता दिने भनेर त्यसको डेट तोक्यौँ र फागुन 1 गते ऐतिहासिक जनयुद्ध सुरुवात गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसको 14 दिनपछि दिलबहादुरले गोर्खामा शहादत प्राप्त गर्नुभयो। अब शहीद हुनु भनेको देश र जनताको निम्ति आफ्नो जीवनलाई आहुति दिएर आजीवन सम्झने, राज्यले, नागरिकले, सबैले सम्झने एउटा महाअभियानको प्रक्रियामा शहादत प्राप्त गर्नुहुने महान शहीद दिलबहादुर रम्तेलप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। म मिडियाका साथीहरू मार्फत के भन्न चाहन्छु भने, के खबरदारी गर्न चाहन्छु भने, न्याय, मुक्ति, स्वतन्त्रता, देशभक्ति भावनासहित उदात्ततापूर्वक सुरुवात गरिएको आन्दोलन थियो। त्यो आन्दोलन कहिले दलित समुदायलाई उपेक्षित गर्ने, कहिले मधेसी समुदायलाई उपेक्षित गर्ने, कहिले आदिवासी जनजातिलाई उपेक्षित गर्ने, कहिले अल्पसङ्ख्यकलाई उपेक्षित गर्ने, कहिले सम्बन्धित प्रदेश खास गरी चाहिँ विकट क्षेत्रहरूलाई र उत्पीडित गरिब समुदायलाई उपेक्षित गर्ने कुरालाई नै बढी उत्पीडनमा सहभागी भएका दलित समुदायहरू आन्दोलनमा आउनुभयो, बढी उत्पीडनमा सहभागी भएका गरिब समुदायहरू आउनुभयो, बढी उत्पीडनमा सहभागी भएका मधेसी, आदिवासी जनजातिहरू आन्दोलनमा सहभागी भएर आउनुभयो। न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति उदात्त भावनासहित सचेततापूर्वक आन्दोलनमा अगाडि बढ्ने महाअभियानको त्यस क्षणमा पहिलो पटक शहादत प्राप्त गर्नुहुने महान शहीद दिलबहादुर रम्तेलप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँको आमा, उहाँको परिवार र सम्पूर्ण जनयुद्ध र जनआन्दोलन र न्यायको निम्ति चलेका आन्दोलनप्रति आन्दोलनमा सहभागी हुँदा शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि म व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै उहाँले राख्नुभयो धेरै कुरा, मेरो पनि त्यसमा नै ऐक्यबद्धता छ। अब शहीद हुनु भनेको देश र जनताको निम्ति आफ्नो जीवनलाई आहुति दिएर आजीवन सम्झने, राज्यले, नागरिकले, सबैले सम्झने एउटा महाअभियानको प्रक्रियामा शहीदलाई सम्मान गरिन्छ र त्यसैमा सूचीकृत हुनु भनेको शहीद हुनु हो। यहाँ अलिकति हाम्रो विनोदजीले केही विषयहरू उठान गर्नुभएको छ, उहाँका कुराहरूलाई समर्थन गर्दै र फेरि पनि मेरो भनाइ के हो भने म त्यही आन्दोलनमा सहभागी भएको सिपाही हुँ। यहाँ अरू सुन्ने साथीहरूभन्दा पत्रकार साथीहरू हुनुहुन्छ। सुरुदेखि नै सशस्त्र सङ्घर्ष सुरुवात गर्नुपर्छ भनेर त्योभन्दा 2 वर्ष पहिले नै हामी केही युवाहरू, हामी त्यति बेला तत्कालीन रूपमा राज्यले गरेको दमनका विरुद्धमा हामी गाउँ पसेका थियौँ, पढाइ छोडेर, आन्दोलन छोडेर सबै हिसाबले। पछि चाहिँ हामीले 52 सालमा पुसमा हामीले निर्णय गरेको प्लेनम गरेर हामी अब जनयुद्धलाई औपचारिकता दिने भनेर त्यसको डेट तोक्यौँ र फागुन 1 गते ऐतिहासिक जनयुद्ध सुरुवात गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसको 14 दिनपछि दिलबहादुरले गोर्खामा शहादत प्राप्त गर्नुभयो। म रुकुम र बागलुङको सिमानामा थिएँ। यो सूचना प्राप्त गर्दाखेरि प्रथम शहीदको रूपमा उहाँले अहिले जस्तो तपाईँहरू मिडियाका साथीहरू जस्तै कुनै फोन सोन केही पनि थिएन, हुलाकी प्रक्रियाद्वारा हामीले सूचना पाएका थियौँ। त्यो सूचना पाएपछि हामी भावविह्वल भयौँ र त्यसपछि लगत्तै रुकुमकै 6 जनाले शहादत प्राप्त गर्नुभयो र त्यसपछि एउटा श्रृङ्खला सुरु भयो। मैले यो कुरा किन राख्न खोजेको भने अब अहिले जनयुद्धको बहस चलेको छ, अहिले हाम्रो पञ्चाजीले धेरै कुरा राख्नु भएको छ। अहिले पनि कहिलेकाहीँ तपाईँहरू सदनमा कहिले कतै कहिले कतै, हिजो पनि एकजना माननीयले कुरो उठाउनु भयो मञ्चमा रोस्टममा गएर बोल्दाखेरि, अब हामीलाई वास्तवमा खिसिट्युरी गरेको वा थाहै नपाएका मान्छेले, त्यसको अनुभूति नै नगरेका मान्छेले त्यति बेलाको आन्दोलनमा कहीँ न कहीँ राजनीतिक रूपमा विमति राख्नेहरूले थाहा पाएकाहरूले त हामीलाई सम्मान गर्छन्, राजनीतिक रूपमा विमति भएर नै यिनीहरू सहभागी भएका हुन् भनेर सम्मान गर्छन्। तर त्यति बेलाको अनुभूति नहुनेहरूले त्यो आन्दोलन भनेको चाहिँ मार्ने मर्ने अथवा हिंसाको निम्ति सुरुवात गरेको आन्दोलन। त्यो आन्दोलनका कारणले देशमा धेरै धनजनको क्षति भयो, देश धेरै भयानकै अगाडि बढ्थ्यो, देश कायापलट हुन्थ्यो। त्यो आन्दोलनका कारणले देश चाहिँ बर्बाद भयो भन्ने प्रकारको अहिले पनि युवात्व रूपमा एक थरी साथीभाइहरूले बहस चलाएको हामी पाउँछौँ। म मिडियाका साथीहरू मार्फत के भन्न चाहन्छु भने, के खबरदारी गर्न चाहन्छु भने, न्याय, मुक्ति, स्वतन्त्रता, देशभक्ति भावनासहित उदात्ततापूर्वक सुरुवात गरिएको आन्दोलन थियो। त्यो आन्दोलन सुरुवात थियो, त्यो नेपालको इतिहासमा युगयुगसम्म बाँचिरहनेछ। हामी सिद्ध्यौँला, पार्टी रहला नरहला, तर नेपालको इतिहासमा 52 सालमा सुरुवात गरेको सशस्त्र जनयुद्धले, जनताले चलाएको युद्धले नेपालमा राजतन्त्रको अन्त गरेको थियो भन्ने कुरा नेपालको इतिहासमा युगौँसम्म अङ्कित भएर रहनेछ। र त्यो आन्दोलनकै कारणले समुदायको गुमेको अधिकारको खोजी गर्ने गरी समुदायलाई अगाडि बढाउने काम त्यो आन्दोलनले गरेको थियो। समुदायलाई उपेक्षित गर्ने, कहिले दलित समुदायलाई उपेक्षित गर्ने, कहिले मधेसी समुदायलाई उपेक्षित गर्ने, कहिले आदिवासी जनजातिलाई उपेक्षित गर्ने, कहिले अल्पसङ्ख्यकलाई उपेक्षित गर्ने, कहिले सम्बन्धित प्रदेश खास गरी चाहिँ विकट क्षेत्रहरूलाई र उत्पीडित गरिब समुदायलाई उपेक्षित गर्ने कुरालाई नै मुक्ति र स्वतन्त्रताको मूल एजेन्डा बनाइएको थियो। पत्रकार साथीहरू, तपाईँहरूलाई पक्कै पनि थाहा छ र हामीले भनेकै चाहिँ सबै त्यति बेलाका लेखाइहरू, पढाइहरू, त्यति बेलाका कविताहरू तपाईँहरूले हेर्नुभयो भने जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको अन्त गर्ने भनेका छौँ हामीले। वर्गमा भएको विभेद, जातमा भएको विभेद, क्षेत्रमा भएको विभेद र लिङ्गमा भएको विभेदको अन्त गर्ने गरी हामीले त्यो आन्दोलनको सुरुवात गरेका थियौँ। त्यसो भएर बढी उत्पीडनमा सहभागी भएका महिलाहरू आन्दोलनमा आउनुभयो, बढी उत्पीडनमा सहभागी भएका दलित समुदायहरू आन्दोलनमा आउनुभयो, बढी उत्पीडनमा सहभागी भएका गरिब समुदायहरू आउनुभयो, बढी उत्पीडनमा सहभागी भएका मधेसी, आदिवासी जनजातिहरू आन्दोलनमा सहभागी भएर आउनुभयो। र थुप्रै कारवाहीमा भाग लिएको सिपाही पनि हुँ म, तपाईँहरूलाई भन्दा थुप्रै ठुल्ठुला सदरमुकामसम्मका लडाइँहरूमा भाग लिएको सिपाही हुँ। तपाईँहरूले त्यो लिस्ट हेर्नुभयो भने शहीदको सबै समुदाय देख्नुहुन्छ, सबै समुदाय शहीद हुनुहुन्छ, सबै समुदायहरू आन्दोलनमा सहभागी हुनुहुन्छ। पूर्व जनमुक्ति सेना, होलटाइमर, पार्टी पङ्क्तिमा भएको संरचनामा हेर्नुभयो भने पनि सबै समुदायको प्रतिनिधित्व छ र आजसम्म पनि समावेशी समानुपातिक कुराको उठान र लडाइँमा हामी नै अहिले पनि विषय उठाइराखेका छौँ। राज्यमा सबै कुरा हुन्छ। हिजो पनि प्रहरी ऐन आयो, पत्रकार साथीहरू, सबभन्दा बढी हामीले नै कुरो उठाएको छौँ। समुदायको अनुपातिक प्रतिनिधित्व हुनुपर्छ, समावेशी हुनुपर्छ। राज्यमा हुनु भनेको संसदमा मात्रै होइन, सेनामा, प्रहरीमा, ब्युरोक्रेसीमा, पढ्ने विद्यार्थीमा, सबैको चाहिँ अनुपातिक छात्रवृत्तिमा अनुपातिक चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेर हामी चाहिँ अहिले पनि कुरा उठाइरहेका छौँ। मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भने यो कुराको रक्षा हामीले गर्नुपर्छ। कुरा उठाइरहने, आवाज उठाइरहने, अगाडि बढ्ने काम चाहिँ हामीले गर्नुपर्छ। किनभने हामीले जन्माएका मुद्दा र एजेन्डाहरू हुन्। त्यसमा दिलबहादुरको रगत चाहिँ ले लेखिएका अक्षरहरू छन् न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति। दिलबहादुरजी पनि हुनुहुन्छ, सुरेश वाग्ले पनि हुनुहुन्छ, गोर्खाकै हुनुहुन्छ। मैले दुईजना पार्टीको हिसाबले सबैभन्दा सिनियर सुरेश वाग्लेजीले पनि त्यहीँ रगत बगाउनु भयो, दिलबहादुर रम्तेलले पनि त्यहीँ रगत बगाउनु भयो। धेरै साथीहरूले चाहिँ अरू थुप्रै ठाउँमा बगाउनु भयो र हामीले धेरै समीक्षा गरेर नेपालको इतिहासमा न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति अगाडि बढेका आन्दोलनहरूमा हामीले चाहिँ कहीँ कतै पनि विभेद गर्नुहुन्न भनेर ठुलो छलफलपछि दिलबहादुर रम्तेलले शहादत्व प्राप्त गरेको दिन फागुन 14 देखि सुखानीमा जेल सरुवा गर्ने भनेर तत्कालीन चाहिँ राजा पञ्चहरूले जेलबाट निकालेर वीरेन राजवंशी, कृष्ण कुइकेलहरूलाई हत्या गरेको दिनलाई जोडेर शहीद सप्ताह भनेका थियौँ। त्यसो भएको हुँदाखेरि हामीले शहीद सप्ताह जनयुद्धकै बेलामा फागुन 14 देखि 21सम्म भनेका थियौँ। आज पनि पार्टीले पार्टीको गच्छे अनुसार, पार्टीको क्षमता अनुसार अपूर्ण भयो होला, पुगेन होला, विनोदजी पुगेन होला, तर आज पनि दिलबहादुर हाम्रो दिलमा अङ्कितै हुनुहुन्छ। हामी जनयुद्धका सिपाहीहरूले कहिल्यै पनि बिर्सिने छैनौँ। हामी पनि बम हान्दै गर्दा धेरै साथीहरू गुमायौँ, नलाएर बाँचेका हौँ।
मैले यो कुरा किन राख्न खोजेको भने लाउने साथीहरू, जो जो साथीहरूलाई गोली लायो हिँड्दा हिँड्दै, जो जो साथीहरूलाई बम लायो, जो जो साथीहरू चाहिँ हिँड्दा हिँड्दै चाहिँ मारिनुभयो, उहाँ शहीद हुनुभयो, नमारिएर त्यही आन्दोलनमा सहभागी भएकाहरू बाँचेर आएका छौँ। त्यस कारण सबभन्दा बढी माया, आस्था र आदर्श हामीलाई छ। अब अरू कतिपयले उपदेश देलान्, कक्षा देलान्, कक्षा हामी सुनौला, मैले यहाँ कसैलाई इङ्गित गर्नु खोजेको होइन, तर त्यसको भावनात्मक पीडा, ती शहीदहरू रक्षा गर्ने, उनीहरूलाई अगाडि बढाउने कुरा हामीसँगै छ। र हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि हामीले नै चाहिँ जनयुद्धमा शहादत प्राप्त गर्नेहरूलाई राजपत्रमा सूचीकृत गर्ने कुरा हामीले गऱ्यौँ र हामीले नै चाहिँ फागुन 1 गते चाहिँ जनयुद्ध दिवस बिदा दिनुपर्छ भन्ने निर्णय गरायौँ। अपुग छ, अदालतमा जानुभयोहरूले ठुल्ठुला उपदेश दिनुहुन्छ, तर अदालतमा मुद्दा हाल्न त अरू नै गयो नि, हामीले त निर्णय गरायो हो नि। जनयुद्धका शहीदहरूलाई राजपत्रमा अङ्कित गर्ने कुरा, त्यसपछि गएर फागुन 1 गतेलाई बिदाको दिन दिने कुरा। अब अदालतले गरेको फैसला तपाईँहरू पत्रकारहरू भएको हुँदाखेरि किन चाहिँ फैसला त्यो गर्यो, अदालतले जानुहोस्, अदालतको फैसलालाई हामीले इग्नोर गर्दैनौँ, तर फेरि पनि अदालतमा उजुरी लिएर जाने त छन् नि कोही, उनीहरूको उपदेश सुन्नु छैन हामीलाई। हामीलाई चाहिँ देवबहादुरको आमा यहाँ हुनुहुन्छ, उहाँले दिएको उपदेश, उहाँले गरेको आलोचना, उहाँले गरेको चाहिँ तिमीले ध्यान पुर्याउनु भन्ने कुरा गर्नुभयो भने 10 हात हामी चाहिँ कान समातेर क्षमा प्रार्थी छौँ। र म यो कुरा किन राख्न खोजेको भने सचेततापूर्वक हामीले जनयुद्ध सुरुवात गरेको हो। कमरेड पुष्पकमल दाहाल तत्कालीन नामपछि प्रचण्ड भएर चर्चित हुनुभयो, उहाँ लगायतको चाहिँ टिम कहीँ कतै कुनै तरिकाले राज्यमा आफ्नो कुनै पनि कतै केही भूमिका नपाएर नसकेर गएको होइन, सचेततापूर्वक जानी जानिकन हामीले चाहिँ न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको अन्त गरेर राज्य फेर्नको निम्ति अगाडि बढेको हो। र हामी चाहिँ बन्दुक बोक्यौँ, हामी सशस्त्र सङ्घर्षमा सहभागी बन्यौँ। सहभागी बन्दै जाँदाखेरि हामीले चाहिँ हाम्रो लक्ष्य के त भन्दा हाम्रो लक्ष्य चाहिँ राजतन्त्रको अन्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, गणतन्त्र मात्रै होइन, समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, त्यसको निम्ति अगाडि बढ्ने हाम्रो चाहिँ लक्ष्य थियो। भित्री कुरा वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको अन्त गर्ने, राज्यमा चाहिँ फेरि राजतन्त्रको अन्त गरेर नेपाली विशेषताको समुदायको औसत प्रतिनिधित्व हुने गरी त्यसलाई हामीले समावेशी भन्यौँ। र चाहिँ त्यो पनि फेरि एकात्मक राज्य प्रणाली, प्रशासनिक इकाइ अनुरूपको होइन, सङ्घीय मोडेलको स्वायत्त तल अधिकार दिएर हामी गयौँ। र आज कुनै पनि वडामा यदि माओवादीले रगत नबहाएको भएदेखि दलितको चाहिँ प्रतिनिधित्व भने जति भएको छैन, वडामा चाहिँ त्यो भएन भने निर्वाचन आयोगले लिन्न, त्यो संविधान लेख्न हामी सफल भयौँ। अरू कुनै कारणले भइन्थेन, बलिदान गरेको हुँदा, त्यो रापतापमा संविधान बनेको हुँदाखेरि हामीले चाहिँ सबै समुदायको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व, जनजातिको प्रतिनिधित्व, अल्पसङ्ख्यकको प्रतिनिधित्व, महिला समुदायको प्रतिनिधित्व अनिवार्य केही ठाउँमा, सबै ठाउँमा भएन, सेना पुलिसदेखि लिएर सबै ठाउँमा अनुपातिक त अझै बाँकी छ, हामी गर्दै जाउँला, तर अनिवार्य केही ठाउँमा चाहिँ गर्ने कुरामा हामीले पुर्यायौँ। त्यस कारणले यी कुराको चाहिँ अगुवाई माओवादी जनयुद्धले गरेको थियो। पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने त्यति बेलाका संस्मरणहरू फेरि खोजेर पढिदिनु होला र सार्वजनिक गर्ने होला। कुनै चाहिँ विश्वविद्यालयमा पढेका विज्ञहरूले भन्दा कम छैनन् तिनी, अझ राम्रा छन्। भावनाको हिसाबले, प्रतिबद्धताको हिसाबले देखेर जनताप्रति समर्पणको हिसाबले साहित्यहरू सिर्जना भए। उदात्ततापूर्वक मान्छे मृत्युलाई ग्रहण गरेर मरेदेखि मृत्यु भइयो भने शहीद, बाँचे मुक्ति भनेर हिँडेको हो जनयुद्ध। मरियो भने शहीद, बाँचियो भनेदेखि चाहिँ मुक्ति। मार्क्सले भनेको सिद्धान्तलाई लिएर अगाडि बढेको र राज्य प्रणाली फेर्नको निम्ति अगाडि बढेको हुँदाखेरि जनयुद्ध हिंसा होइन। म हजार पटक भन्न चाहन्छु, जनयुद्ध हिंसा होइन, न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति जनताले लडेको आन्दोलन हो। जनताका छोराछोरी सहभागी छन्। कतिपयले त्यति बेला चर्चा गरे, विदेशबाट आएर लडे, कहीँबाट आएर लडे, विदेशबाट आएर लडे भएदेखि त विदेशबाट आएर लडेकालाई गोली नलाउने, भागेर जाने, नेपालीलाई मात्रै गोली लाउने हुन्थ्यो र कोही पनि थिएन। नेपालीका छोराछोरी, नेपाली आमाका सपुतहरू, नेपालको परिवर्तनको निम्ति अगाडि बढेको जनता नै सहभागी भएको आन्दोलन, जसमा एकजना, दुईजना, तिनजना होइन, लाखौँ होल टाइमर भएर अगाडि बढेको आन्दोलन भएको हुँदाखेरि त्यो आन्दोलन जनयुद्ध हो, जनताले लडेको आन्दोलन हो।
मुक्ति र परिवर्तनको निम्ति लडिएको आन्दोलन हो। आज तपाईँहरू पत्रकार साथीहरूलाई यो बहसमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु र के पनि भन्न चाहन्छु मैले भनेदेखि यहाँ पत्रकार साथीहरू भएको हुँदाखेरि पृथ्वीनारायण शाहले पनि किर्तिपुरमा हमला गरे अनि त्यो चाहिँ त्यही पृथ्वीनारायण शाहकै श्रीलङ्काको राज्य प्रणाली आउँछ भन्नेहरूले जनयुद्धलाई हिंसा भन्न सुहाउँदैन।
कुरा
7 सालमा नेपाली काङ्ग्रेसको पहलमा मुक्ति सेना बन्यो, सहभागी बन्नुभयो उहाँहरू। 17 सालमा प्लेन अपहरण भयो पत्रकार साथीहरू, अनि उहाँहरूले त्यसलाई हिंसा भन्न मिल्दैन, जनयुद्धलाई हिंसा भन्न मिल्दैन।
परिवार अब गयो।
One unit one area one एक्सनको सिद्धान्त बनाएर 28 सालमा झापामा आन्दोलन भयो।
जब मैले गरेँ राखेर
समातिएका कृष्ण कुइकेल, वीरेन्द्र राजवंशीहरू शहीद हुनुभयो, जङ्गलमा लगेर सुखानीमा लगेर गोली हानियो।
कमिटीमा
त्यसलाई पनि हामीले सम्मान गरेका छौँ। हामीले थिरबमलाई नै सम्मान गरेका छौँ।
बाह्रलाई कमिटीमा
थिरबम बमलाई नै फरक विचार थियो, किन गऱ्यौँ त भन्दाखेरि न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति विचार फरक भए पनि देशको निम्ति फरक विचार भए पनि उहाँहरूले शहादत प्राप्त गर्नुभएको हो। त्यसो भएर हामीले चाहे त्यो जुनसुकै होस्, चाहे चाहिँ पिस्करमा भएको घटना होस्, चाहे थिरबमको हत्याको प्रकरण होस्, चाहे 7 सालको गङ्गालालहरूको प्रकरण होस्, चाहे जनयुद्धको होस्, चाहे चाहिँ सुखानीको होस्, देश र जनताको निम्ति शहादत प्राप्त गरे ती महान शहीदहरूलाई शहीदको कोटीमा राख्नुपर्छ।
होइन भएन मैले होइन, त्यो चाहिँ घर बाह्रमा मान्छे गऱ्यो नि मैले गरेँ।
र जनयुद्ध पनि अलि बढी शहीद हुनुभयो, बढी नै चाहिँ न्याय मुक्तिको निम्ति जनता सहभागी भएको आन्दोलन भएको हुँदाखेरि बढी शहीद हुनुभयो र त्यो पनि त्यही प्रकारले अगाडि बढेको हुँदाखेरि शहीद हुन् र बिना हिचकिचाहट शहीद मान्नको निम्ति अहिलेका राजनीतिक दल, नागरिक समाज, बौद्धिक व्यक्तित्व तयार हुनुपर्छ।
अर्कोतिर कमिटीको सबै मदनले रोकिएर छ क्या त्यो मदनले होटलले फोटो भइरहेको छ होइन।
नत्र कुनै चाहना थिएन, कुनै उद्देश्य थिएन, देश र जनताको निम्ति मुक्तिको परिवर्तनको निम्ति भनेर अगाडि बढेको स्थिति थियो।
हजुर, परिवार गयो,
मैले यो यहाँहरूलाई किन राख्न खोजेको भने अहिले पनि कहिलेकाहीँ बहस चलेको छ, हिंसा हो भनेर किसिटुटी गर्ने गरिएको छ।
मैले पढाएको
त्यसको प्रतिवाद स्वरूप चाहिँ तपाईँहरू पत्रकार साथीहरू भएर मैले यहाँ भनेको। अब दिलबहादुर रम्तेलसँग बन्दुक थियो, राज्यले दमन सुरु गरे होइन। तपाईँहरू आज यहाँ साँची हुनुहुन्छ। विद्यार्थी स्कुलमा गएको विद्यार्थी उहाँहरूमाथि गोली हानियो, बन्दुक थिएन। बन्दुक लिएर अरू कसैको आर्मीको वा पुलिसको क्याम्पमा लड्न गएकाहरूलाई अन्तर्राष्ट्रिय चाहिँ रेड क्रसको अन्तर्राष्ट्रिय नियमअनुसार द्वन्द्व भनिन्छ, युद्धको नियम लागू हुन्छ। न त दिलबहादुरसँग बन्दुक थियो, न त सुरेश वाग्लेसित बन्दुक थियो, न त कृष्ण सेनसित बन्दुक थियो। नोट गर्नुहोला, राज्यले यति धेरै अपमान प्रकारले चाहिँ नागरिकहरूको हत्या गर्यो। त्यसपछि जनयुद्ध झन् अगाडि बढेको हो। र हामी यदि त्यो जनयुद्ध हिंसा भएको भए, जनयुद्ध हिंसा भएको भए हिंसा गर्नेहरूसित 12 बुँदे सहमति किन गर्नुभयो होला साथीहरूले? वार्ता किन गर्नुभयो होला? छुट्टै गराए भए हुन्थ्यो नि। यो राजनीतिक आन्दोलन हो, राजतन्त्रको अन्तको निम्ति सुरुवात गरिएको आन्दोलन भएको हुँदाखेरि भनेर 12 बुँदे सहमति भयो। 12 बुँदे सहमतिपछि जनयुद्धमा सहभागी भएकाहरू र जनआन्दोलनमा सहभागी भएकाहरू सँगै सडकमा गयौँ। सडकमा गएर जनआन्दोलन भयो र औपचारिक रूपमा राजतन्त्रको अन्त भयो।
जान बन्दोबस्त।
मैले स्मरण स्वरूप चाहिँ पत्रकार साथीहरूलाई थाहा हुँदा हुँदै पनि मैले किन यो कुरा स्मरण गराउन खोजेको भने यी आन्दोलनहरूलाई हामीले देश चाहिँ विखण्डन पार्ने, देश बिगार्ने, देशलाई चाहिँ अधोगतितिर लैजाने आन्दोलनको रूपमा चित्रण गर्नु अपराध हुन्छ, शहीदप्रति वास्तवमा चाहिँ अपमान हुन्छ र त्यो गर्न हामी कहिल्यै पनि हुँदैन। त्यसो भएको हुँदाखेरि मैले यहाँ अरू धेरै कुरो राख्नुभन्दा पनि यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, यहाँ केही दुई शब्दहरू राख्ने अवसर प्राप्त भयो। अहिले पञ्चाजीले अरू साथीहरूले भन्नुभयो जस्तै म के भन्न चाहन्छु भने भुलवश कसैले भन्लान्, तर हामी हाम्रो शरीरमा रगत रहन्जेलसम्म हाम्रो पुस्ता र पछिल्लो पुस्ताले पनि जनयुद्धलाई लाल सलाम भनिरहनेछ। किन्तु न्यायको निम्ति लडिएको थियो, त्यो मुक्ति र परिवर्तनको निम्ति र जनताको निम्ति लडिएको आन्दोलन थियो। त्यसैमा दिलबहादुरजीले गोली खानुभयो। र अब अलिअलि विनोदजीले भनेको कुरा मैले किन स्मरण गर्न खोजेको, तपाईँले भने धेरै कुरालाई सम्मान गर्दै दिलबहादुरलाई सम्झे माओवादीले सम्झिन्छ, विश्लेषकको जस्तो कुरा नराखिदिने पनि म अनुरोध गर्न चाहन्छु। अपुग भयो होला, ध्यान पुर्याइएन होला, पार्टीको ध्यान पुगेन होला, तर पार्टीले चाहिँ शहीद सम्झँदा बित्तिकै पहिलो शहीदको कोटीमा दिलबहादुरलाई नै सम्झिन्छ। यहाँ आमा साँची हुनुहुन्छ, दिलबहादुरलाई नै सम्झिन्छ, सुरेशजीहरूलाई नै सम्झिन्छ, अरू साथ शहीदहरूलाई पनि सम्झिन्छ। तर उहाँहरूको नाममा जति भौतिक पूर्वाधार बन्नु पर्थ्यो, जति देशभरि शालिग बन्नु पर्थ्यो, जति देशभरि केही गर्नु पर्थ्यो त्यसमा चाहिँ पार्टीले ध्यान पुर्याएन भन्ने कुरा ऐक्यबद्धता, तर पार्टीले सम्झेन, पार्टीले ध्यान दिएन, पार्टी चाहिँ अलग छ भनेर तपाईँ आफै यो पार्टीमा भएर चाहिँ विश्लेषक जस्तो कुरा नगर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। अरूले भने बेला प्रतिवाद गर्ने हो नि, अहिले त अरूले ठोकिरहेका छन् जनयुद्धलाई, जनयुद्ध चाहिँ राजनीतिक आन्दोलन होइन भनेर। यो बेला त हामी एकजुट भएर प्रतिवाद गर्ने हो। अहिले उहाँले बादलको कुरा लिनुभयो, उहाँ आफै चाहिँ तपाईँलाई थाहा छ, पत्रकार साथीहरूले हेर्नुभयो भने सबैभन्दा बढी चाहिँ कमान्डर भनेर उहाँको नाम थियो। व्यक्तिगत रूपमा मेरो पनि कुनै पूर्वाग्रह छैन, तर उहाँले जुन शब्द प्रकट गर्नुभयो, आफै सुरुवात भएर स्टार्ट गरेको फाउन्डरले त्यही आन्दोलनलाई शब्द चयन गर्दाखेरि ख्याल पुर्याउनुपर्छ नि। तर हामी भन्छौँ, हामीले कहिल्यै भन्दैनौँ झापा आन्दोलनलाई कहिल्यै हामी अपमान गर्दैनौँ, पिस्करलाई हामी कहिल्यै अपमान गर्दैनौँ। काङ्ग्रेसले गरेको चाहिँ काङ्ग्रेसको पार्टीको नेतृत्वमा त्यति बेला सुरुवात गरिएको मुक्ति आन्दोलनलाई हामीले कहिल्यै अपमान गर्दैनौँ। जसरी जनयुद्धलाई सेल्युट गर्छौँ त्यसरी नै ती आन्दोलनलाई पनि हाम्रो सेल्युट छ। राजनीतिक संस्कारको विकास गर्नुको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। मैले अलिकति प्रसङ्गवश यो कुरा राखेँ। आदरणीय सम्पूर्ण साथीहरू, फेरि पनि आमा तपाईँ सबैको साझा आमा हुनुहुन्छ, तपाईँहरूको प्रेरणाले हामीले आज भर्खरै पार्टीको महाधिवेशनपछि विनोदजीको फेरि शब्द छापटीले हाम्रा कमजोरी भयो भनेर अभियान सुरुवात गरेका छौँ। शहीद परिवार कहाँ जाने हामीले छोड्यौँ, ठुल्ठुला चाहिँ पदहरूमा दौडेर हिँड्ने, शहीद परिवारलाई बिर्सने, जनतालाई बिर्सने, जनतातिर नफर्कने, सरकारमा माथि बढी जाने, त्यतैपट्टिको ध्यान हुने, त्यसैमा रसाकसी हुने, पाइन भने रिसाउने, नपाएकाले पाइन भनेर रिसाउने, पाएकाले फेरि किन पाइन भनेर रिसाउने, चारपटक पाएकाले पाँचपटक किन पाइन भनेर रिसाउने, यो गलत भयो। हामी सच्चिनुपर्छ, हामी अब शहीद परिवार कहाँ जानुपर्छ, फर्किनुपर्छ भनेर पार्टीले अभियान सुरुवात गरेको छ। र त्यो अभियानको यसै श्रृङ्खलामा यहाँ यो कार्यक्रम जुन यो प्रतिष्ठानले गरेको छ, प्रतिष्ठानप्रति हार्दिक ऐक्यबद्धता म व्यक्त गर्न चाहन्छु। र हामीलाई पनि भावनात्मक रूपमा तपाईँहरूले नबिर्सनुको निम्ति कतै कतै चाहिँ भुलिएको रहेछ भने हिँड्दै जाँदा जुन प्रकारले सचेत बनाउनु भएको छ, तपाईँहरूको यो पहललाई, प्रतिष्ठानलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब सर्वजितको पनि नाम लिनुभयो उहाँले, मेरै पालिकाको हुनुहुन्छ उहाँ। उहाँले त्यति बेला चाहिँ आन्दोलन सुरुवात गर्नुभएको हो। त्यसै अनुरूप बन्नुपर्छ भन्ने कुरा सही छ, त्यसै अनुसार चाहिँ बन्नुपर्छ भन्ने कुरा सही छ। त्यति बेला जनयुद्ध भन्ने धेरै वर्ष पहिलेको कुरा हो। त्यति बेला चाहिँ मुक्ति र परिवर्तनको निम्ति, सम्बन्धित समुदायको अधिकारको निम्ति झन्डा उठाउने सर्वजितहरू, कामी बुढाहरूलाई पनि हाम्रो सबै इतिहास हेर्नुभयो भने, जनयुद्ध सुरुवात गर्ने बेला इतिहास हेर्नुभयो भने सबभन्दा चाहिँ सम्मान गरेर खोजेर हामीले लेखेका छौँ इतिहास, कामी बुढाको इतिहास, सर्वजित भगत सर्वजितको इतिहास लेखेर चाहिँ सबै नेपालको आन्दोलनमा चाहिँ सुरुवात भएका आन्दोलनको पृष्ठभूमि उल्लेख गर्दै त्यसबाट प्रेरणा लिएर हामी अगाडि बढेको हो। त्यसो भएर यो सबै चाहिँ इतिहासको यो कालखण्डमा चलाइएका आन्दोलनहरूलाई सम्मान गर्दै अगाडि बढ्ने हामी सबैको प्रतिबद्धता छ। र यो कार्यक्रमले फेरि पनि खबरदारी गरिरहोस्, हामी कति बिग्रिन्छौँ कि पार्टी बिग्रिन्छ कि भनेर सचेत बनाउने काम चाहिँ यो प्रतिष्ठानले गरिरहोस्। किनभने आगो पनि बालिराख्यो, आगो पनि अगुलो अलिअलि चाहिँ तलमाथि गरिएन भनेदेखि चाहिँ बल्दैन भन्ने उखान जस्तै निरन्तर अलिकति चाहिँ आलोचना भएन, निरन्तर चाहिँ खबरदारी भएन, निरन्तर चाहिँ अलिकति चाहिँ कमी कमजोरीप्रति चाहिँ उठाउने चाहिँ कोही पक्षहरू भएन भने कुरा बिग्रिन सक्छ। र यो प्रतिष्ठानले चाहिँ त्यो भूमिका निर्वाह गरिरहोस्। फेरि पनि म अन्तिममा हाम्रो आदरणीय आमाप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो प्रतिष्ठानले यो कार्यक्रम गरेकोमा र मलाई पनि तपाईँहरूले सहभागी बनाएकोमा म आभार व्यक्त।